यो हो युनाइटेड स्टेट्स अफ अमेरिका र हरेक 4-4 वर्षमा यहाँ राष्ट्रपति चुनाव हुन्छ। यसपालि यो चुनाव नोभेम्बर 5 तारिक मङ्गलबारको दिन हुँदैछ। अब यहाँबाट 12,500 किलोमिटर पर यो हो नेपाल र यहाँ 10 वर्षमा 8 पल्ट प्रधानमन्त्री फेरिसकेका छन्, जसमा यी 3 व्यक्ति विगत 9 वर्षदेखि आलो पालो गर्दै प्रधानमन्त्री भइरहेका छन्। नेपालमा प्रधानमन्त्री फेरिनलाई बाको बारदलीमा सेटिङ गरेर पुग्ला, तर सात समुद्र पार युएसमा भन्ने व्यवस्था अलि सिस्टमेटिक छ। यसपालिको युएस इलेक्सन नोभेम्बर 5मै चाहिँ किन भन्नुहुन्छ भने युएस कोडको टाइटल 2 को सेक्सन 7 अनुसार इलेक्सन डेट जहिले पनि नोभेम्बरको पहिलो सोमबार पछिको मङ्गलबारको दिन हुने प्रावधान छ र त्यसपछि शपथ ग्रहण आउने जनवरीको 20 तारिकमा हुने व्यवस्था छ र यी डेटहरू सधैँ फिक्स्ड छन्। अब तपाईँलाई थाहा नै छ युएस इलेक्सनका यसपालिका उम्मेदवारहरू डेमोक्रेट पार्टीबाट कमला ह्यारिस र उनका प्रतिस्पर्धी छन् रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प। तर धेरैलाई के थाहा नहोला भन्दा अझै 3 जना व्यक्तिहरू, लिबर्टेरियन पार्टीबाट चेस ओलिभर यी व्यक्ति, ग्रिन पार्टीबाट जिल स्टेन र स्वतन्त्र उम्मेद्वार कर्नल वेस्ट पनि मैदानमा छन् र अर्का इन्डिपेन्डेन्ट उम्मेद्वार रोबर्ट क्यानेडी जुनियर भने मैदानबाट बाहिरिसकेका छन्। उनी पूर्व राष्ट्रपति जोन एफ क्यानेडीका भतिजा पनि हुन्। अब कुल उम्मेद्वार 5 जना भए पनि असली प्रतिस्पर्धा यी दुईजनाकै बीच हुने निश्चित छ, किनभने डेमोक्रेट र रिपब्लिकन पार्टी नै अमेरिकाका दुई प्रमुख पार्टी हुन्। अमेरिकाको राष्ट्रपति चुनावको प्रक्रिया अलिकति अनौठो नै छ। अब तपाईहरुलाई थाहा नै होला, युनाइटेड स्टेट्स अफ अमेरिकामा कुल 50वटा स्टेट्स छन्, जसमा दुईटा स्टेट्स यो यहाँ अलास्का अनि अर्को यो सानो आइल्यान्ड हवाई पनि हो। यी सबै 50 स्टेट्सलाई राष्ट्रपति चुनावको लागि एउटा विशेष इलेक्ट्रोल भोट सङ्ख्या दिइएको हुन्छ। यो नम्बर फरक फरक स्टेट्समा फरक हुँदछ। एक्जाम्पलको लागि क्यालिफोर्निया जस्तो ठुलो राज्यको टोटल इलेक्ट्रोल भोट्स 54 छ, त्यस्तै टेक्ससको 40 र फ्लोरिडाको 30 छ। र पपुलेसनले यी साना स्टेट्सहरू जस्तै अलास्काको जम्मा 3 इलेक्ट्रोल भोट्स हुन्छ, हवाईको 4 इलेक्ट्रोल भोट्स अनि यहाँ भर्मोन्टको 3 इलेक्ट्रोल भोट्स हुन्छ। सो यो नम्बरहरू पपुलेसनको आधारमा हरेक स्टेट्समा फरक हुन्छ र समयअनुसार चेन्ज पनि हुनसक्छ। सबै स्टेट्स मिलाएर टोटल 538 इलेक्ट्रोल भोट्स हुन्छ। अब इलेक्सनपछि हरेक स्टेट्सले आफ्नो आफ्नो टोटल भोट्स अथवा पपुलर भोट काउन्ट गर्छन् र हरेक स्टेटमा जुन पार्टीको बढी भोट्स आउँछ उसले त्यो स्टेटको सबै इलेक्ट्रोल भोट्स जित्छ। एक्जाम्पलको लागि मानौँ क्यालिफोर्निया, जसको इलेक्ट्रोल काउन्ट 54 छ। यहाँका जनताको टोटल भोट्स अथवा पपुलर भोट्समध्ये 60% भोट्स डेमोक्रेटलाई गयो अरे र 40% भोट्स रिपब्लिकन पार्टीलाई। अब यहाँ विनर टेक्स अल व्यवस्था अनुसार पुरै क्यालिफोर्नियाको 54 इलेक्ट्रोल भोट्स डेमोक्रेट पार्टीलाई जान्छ र स्वतः कमला ह्यारिसलाई जान्छ। अब अर्को उदाहरण टेक्ससको लिउँ। टेक्ससको इलेक्ट्रोल भोट्स काउन्ट 40 हो। अब मानौँ टेक्ससको पपुलर भोट्स काउन्ट गर्दा 55% रिपब्लिकनले अनि 45% डेमोक्रेटले पाए अरे। फेरि विनर टेक्स अल पोलिसी अनुसार अब 40को 40 इलेक्ट्रोल भोट्स डोनाल्ड ट्रम्पको खातामा जान्छ। हो, यसरी नै हरेक स्टेट्समा पपुलर भोट्समा जुन पार्टीले मेजोरिटी पाउँछ उसले नै त्यो पुरै स्टेट जित्छ। वेल, एक्सेप्ट यो दुईटा स्टेट्स, यो यहाँ मेन भन्ने स्टेट अनि अर्को यहाँ छ नेब्रास्का। यो दुईटा स्टेटमा चाहिँ विनर टेक्स अल भन्दा पनि प्रोपोर्सनल सिस्टम हुन्छ। फर इक्जाम्पल, नेब्रास्कामा 3 इलेक्ट्रोल भोट्स छ भने 2 भोट रिपब्लिकन अथवा ट्रम्पले अनि 1 भोट डेमोक्रेट या कमला ह्यारिसले पनि जित्न सक्छन्। र अन्तिममा सबै स्टेट्सको इलेक्ट्रोल भोट्स काउन्ट गर्दा जुन उम्मेदवारले कम्तीमा 270 भोट्स ल्याउँछ त्यो नै अमेरिकाको राष्ट्रपति चुनिन्छ। अब योभन्दा अघिल्लो चुनाव अर्थात् 4 वर्ष अगाडिको 2020 को चुनावको नतिजाको कुरा गर्ने हो भने त्यसमा यी ब्लू स्टेट्सहरू डेमोक्रेट अथवा जो बाइडेनले जितेका थिए अनि यी रेड स्टेट्सहरू रिपब्लिकनले, जसमा ट्रम्पले जितेका थिए। इलेक्ट्रोल भोट्स काउन्ट गर्दा डेमोक्रेटको 306 भर्सेस रिपब्लिकनको 232 भोट्स आयो। क्लियरली 272 कटाउने जो बाइडेन नै थिए। सो मैले भनेको थिएँ नि, युएसको चुनाव प्रक्रिया साँच्चै नै अनौठो छ। अब कुरा गरौँ हाम्रो आफ्नै देश नेपालको। नेपालमा प्रधानमन्त्रीको सेलेक्सनको प्रोसेसलाई पार्लियामेन्ट्री सिस्टम अथवा संसदीय व्यवस्था भनिन्छ र प्रधानमन्त्री कसरी चुनिन्छ भन्नुहुन्छ भने यो काम हुन्छ संसदको अर्थात् लोवर हाउसको। लोवर हाउसमा कुल 275 मेम्बर्स हुन्छन्, तर यी 275 मेम्बर्स कहाँबाट र कसरी आउँछन् पहिला त्यो बुझौँ। सुरुमा त यी लोवर हाउसका मेम्बर्सहरूलाई हरेक 5-5 वर्षमा जनताले निर्वाचनबाट चुज गर्छन्, जसलाई प्रतिनिधि सभाको निर्वाचन भनिन्छ। अब यो 275 मध्ये 165 जना डिरेक्टली इलेक्टेड मेम्बर्स हुन्छन् भने बाँकी 110 जना प्रोपोर्सनल अर्थात् समानुपातिक प्रणालीबाट छानिन्छन्।
अब यी 165 directly elected members choose गर्नको लागि नेपाललाई कुल 165 वटा निर्वाचन क्षेत्रमा डिभाइड गरिएको हुन्छ। यहाँ यसरी एउटा उदाहरणको लागि यो यहाँ काठमाडौँ जिल्लालाई लिउँ, जहाँ 10वटा निर्वाचन क्षेत्र छन्। अघिल्लो चुनावमा काठमाडौँ जिल्लाको 10वटा निर्वाचन क्षेत्रमध्ये 5 ठाउँबाट नेपाली कङ्ग्रेसको सांसद, 4 ठाउँबाट रास्वपाका सांसद र एक ठाउँबाट नेकपा एमालेका सांसदले जितेका थिए। हो, यसरी नै देशभरिका हरेक जिल्लाका निर्वाचन क्षेत्रबाट कुल 165 जना डिरेक्टली इलेक्टेड मेम्बर्स चुनिन्छन्। अब बाँकी 110 जना चाहिँ समानुपातिक प्रणालीबाट चुनिन्छन्। भन्नुको मतलब देशभरिबाट कुन पार्टीले कति पपुलर भोट अर्थात् टोटल भोट्स पाए भन्ने कुरा हेरिन्छ र जसले जति प्रतिशत पाउँछ, त्यही अनुसार यी 110वटा सिट्स बाँडफाँड हुन्छ पार्टीहरूको बिच। सो यसरी 165 र 110 जना गरी टोटल 275 जना प्रतिनिधिहरू इलेक्ट हुन्छन् लोवर हाउस अर्थात् प्रतिनिधि सभामा। अब इलेक्सन रिजल्ट नआउन्जेल कुनै पनि पार्टीको मुख्य उद्देश्य भनेको 275 सिट्समध्ये 138 सिट्स जितेर बहुमत हासिल गर्नु हो। यदि कुनै एउटा पार्टीले यो बहुमत प्राप्त गर्छ भने उसले स्वत सरकार गठन गर्न सक्छ र त्यस पार्टीको नेता प्रधानमन्त्री बन्छन्। तर नेपालमा प्राय कुनै एउटा पार्टीले बहुमत जित्दैन। त्यही भएर नेपालमा मोस्टली ठगबन्धन, I mean गठबन्धनको सरकार देख्छौँ, जहाँ दुई या दुईभन्दा बढी पार्टीहरू मिलेर बहुमत जुटाएर त्यो गठबन्धनको नेतालाई प्रधानमन्त्री इलेक्ट गरिन्छ र त्यसको लागि पर्दा पछाडि 138 सिटको समर्थन जुटाउनको लागि बार्गेनिङ हुन्छ। अनि यो बार्गेनिङ मिलेपछि बल्ल प्रधानमन्त्री चयन हुन्छ र सरकार बन्छ। तर यो बार्गेनिङको खेल जुन दिन मिल्दैन, त्यसपछि सर्लक्कै अर्को सपोर्टिङ पार्टीले सरकार छोडेर अपोजिसनसँग बार्गेनिङ गर्न जान्छ र त्यहाँ कुरा मिल्यो भने एक्जिस्टिङ गभर्मेन्टलाई फालेर फेरि नयाँ सरकार बनाउँछन् र यही कुरीति नेपालमा अहिले चलिरहेको छ। डिरेक्ट इलेक्सन र संसदीय व्यवस्थाको प्रोज एन्ड कन्सबारे हामी कुनै अर्को भिडियोमा डिस्कस गरौँला नै, तर तपाईँको विचारमा कुन व्यवस्था नेपालको लागि उपयुक्त हुन्छ, कमेन्टमा भन्नुहोला। That's all for today. See you soon.